ओंकारः प्रौढमूलः क्रमपदसहितः छन्द विस्तीर्ण शाखः ऋक्पत्र साम पुष्पो यजुरधिक फलो थर्वगन्धं दधानः यज्ञछाया समेतो द्विजमधुपगणैः सेव्यमानः प्रभाते मध्ये सायं त्रिकाल कर्तेति नैयायिकः अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसकः सोऽयं भो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि।
भनेको हामी सिधै आउँदाखेरि सिधा उता प्रवेशद्वार गर्दै गर्दा हामी कालीगण्डकी हिमशृङ्खला र चाहिँ पुलाश्रय मन्दिरहरू स्वत दर्शन हुने भएको कारणले यो एकदम दुई दन्तहरू छन् यसमा। स्वत चाहिँ दर्शन हुने र यहाँ आउने बित्तिकै स्वत दर्शन गर्न पाइने भएको कारणले पनि यहाँ एकदम पुरानो चाहिँ इतिहास छ। र अर्को कुरा यहाँ आउँदा बित्तिकै हामी चाहिँ रमाउने ठाउँहरू भनेको हिमशृङ्खला र विभिन्न ठाउँका चाहिँ ठाउँहरू अवलोकन गर्न सकिन्छ र यहाँको चराचुरुङ्गी वन्यजन्तुको आवाजहरू सुन्न पाइन्छ, धेरै कुराहरू जडीबुटीका कुराहरू पनि देख्न पाइन्छ यहाँ।
हामीले कति त्यसलाई सामना गर्छौँ, त्यो चुनौतीलाई हामी कसरी सामना गर्न सक्छौँ, यो कुरा हामीले हाम्रो कुरा भयो। तैपनि मलाई के लाग्छ भन्दाखेरि हाम्रो यो स्वर्गाश्रम बेलढुङ्गा क्षेत्रलाई एउटा साधारण पर्यटन क्षेत्रमा गुरुहरूले भने जस्तै पर्यटनको क्षेत्रमा, तर अहिलेको सन्दर्भमा त्यसलाई हामीले अहिले कसरी चलिरहेछ, यसलाई चाहिँ नि धार्मिक पर्यटनसँग जोड्न हामी के गर्नु पर्छ भन्ने कुरामा हामीले एउटा छलफल बहस त गरेका छौँ। तर हामीले एउटा खालको मेन खालको एउटा खालको कन्क्लुजन, एउटा डिसिजन होइन, त्यो खालको दिने कुरामा हामीले सकिरहेको अवस्था छैन। तर त्यो कुरालाई हामीले एउटा निष्कर्षमा पुग्न हामी सकेका छौँ। र जे भए पनि मैले यहाँ धेरै कुरा राख्ने भन्दा पनि यो गुरुहरू आउनुभयो, पक्कै पनि तपाईँहरू योग साधकहरू हाम्रो ठाउँमा आइदिनु भयो, तपाईँहरूलाई यो ठाउँ हेरिदिनु भयो, यो ठाउँको बारेमा तपाईँहरूले एउटा चाहिँ नि जिज्ञासा अथवा एउटा चाहिँ नि भाव तपाईँहरूमा पैदा भयो होला।
त्यो ज्ञान समुदायले पाउनुपर्छ। त्यो ज्ञान पाउनुको लागि समुदाय अग्रसर हुन हुने ऐतिहासिकता हुन्, जुन हाम्रा धार्मिक महत्त्व हुन्, यसको उजागर हुन सक्दैन। यो उजागर गराउनको लागि हामी सबैको उत्तिकै आवश्यकता छ, उत्तिकै चाहिँ समय।
कर्तेति नैयायिकः अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसकः सोऽयं भो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि।
ल।